Hello everyone, welcome back to my channel video it me Arun Sunar. सम्पूर्णलाई स्वागत छ अरुण Y3X YouTube च्यानलमा। तपाईँको माझमा फेरि पनि मैले न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ म एक्कासी सल्यान आइपुगेँ, सल्यान आइसकेँ। अनि आज चाहिँ हाम्रो कुलपूजा छ, सोकट्यो कि के भन्छन् होइन, अब आफै मिलाएर बुझ्नुहोस्। अनि आइसकेको छु। अनि हाम्रो चाहिँ यता दामी छ नि त, यता मकैबारी दर्याम दर्याम सब बबाल छ। अनि हाम्रो सब जान अहिले रेडी, अरू त सब माथि हुनुहुन्छ अनि आधी यहाँ हुनुहुन्छ। अब जान्छ माथि, हाम्रो माथि घर बनाउने। अनि हाम्रो यता छन् दामी, यता भाउजूहरू सब हुन्छ टक्क रेडी। के छ त अर्का, कतिको एक्साइटेड? ठिक छ। अनि कति एकदम सब अब जानु लागि रेडी। अब दिदीहरू आउनुहुन्छ, अनि दिदीहरू आएपछि अनि हामी जान्छौँ टक्क लगाएर। अब जाने बेला भेटौँला।
A few moments later.
अहिले चाहिँ हामी घरबाट निस्किसकेका छौँ। अनि हामी जानुपर्ने चाहिँ यो डाँडा काटेर अर्को डाँडामा हो। अनि टक्क लगाएर अब हामी चाहिँ जान लागिसकेको छौँ सँग ग्याङ ग्याङ भएर। ल अब यात्रा तपाईँलाई बाटो बाटोमा सब भिडियो बनाएर देखाउने छु, कस्तो छ हाम्रो गाउँ, कस्तो छ हाम्रो ठाउँ। ल सो फाइनल गाइस, अहिले चाहिँ हामी यहाँ दुध लिन आइसकेको छौँ। हामीलाई दुध चाहिन्छ नि त पूजाको लागि, त्यही भएर हामी दुधलाई लिन आइसकेको छौँ। मम्मीहरू चाहिँ सब गइसक्नुभयो। अनि हामी दुईजना चाहिँ यहाँ उभिरहेको छौँ। दुध सुध बनाइदिन्छ, लगेर जानुपर्छ, धारा हान्नुपर्छ हामीले भन्दा नि ठुलबाले। अनि सब गइसक्नुभयो। हामी त चाहिँ यो डाँडा काटेर योभन्दा उतै पाल्नाबारी जानुपर्छ, त्यही भएर अनि हामी चाहिँ अब रेडी छौँ। दुध सुध लगेर अब जङ्गिनुपर्छ, डुकुर्ने रनिङ सब छोडेर गइसक्यो हामीलाई। अनि हामी चाहिँ कस्तो कस्तो हुन्छ तपाईँलाई फुल देखाउने छु, सबले हेर्नु चाहिँ नभुल्नु होला, फुल भ्लग हेर्नु होला। योभन्दा यहाँभन्दा नि अझै माथि रमाइलो हुन्छ, हेर्नु चाहिँ नभुल्नु होला। ए अहिले चाहिँ हामी मेरो हातमा गोबर छ। अनि यता चाहिँ हाम्रो दुध सुध लगेर अब सब जान लागिसकेको छौँ। मम्मीहरू चाहिँ उहीँ माथि पुगिहाल्नु भयो होला, हाम्रो बाटो पनि रोक्नु भएको छ कि नै, अब टेन्सन पऱ्यो यार। दुइटा मात्रै यता फेरि बाघ साग आउँछ नि त, त्यो डर पनि हुन्छ। त्यही पनि हामी मर्दालाई कहिले डर पनि लाग्दैन। यो मसल तर टक्क लगाएर जान्छौँ। अब हाम्रो ट्याक्कै बिच बाटोमा भेट भइसकेको छ। अब हामी गोबरवाला हातले अब ढोका लगाइदिन्छौँ, टक्क लगाएर जान्छौँ। ल गयौँ है हामी, जान्ने जाम फेरि।
काले लगेन कालेलाई
काले जाऊँ भने जान्न हुन्छ।
कहाँ छ? बस गाडी सिकाउँदै जाने भन्थ्यो त अस्ति त बाजेले भन्नुहुन्थ्यो त।
कहाँ छ काले?
त्यो सर्नु लागि
अब हामी जान्छौँ माथितिर टक्क लगाएर। उहीँ माथि पुग्नु पर्ने छ। अझै हामी जाने तल। अहिले चाहिँ हाम्रो दिदी पनि आइसक्नु भएको छ, टक्क हाम्रो दिदी आउनु, सोल्टिना पनि आउनु भएको छ।
सोल्टिना पनि आउनु भन्नु।
अब चाहिँ हामी जान्छौँ, आधी भेट भइसक्यो, आज चाहिँ गइसक्नु भएको छ माथि टक्क। अब हामी जान्छौँ उहीँ माथि, रमाइलो हुन्छ। अहिले चाहिँ हामी आधो बाटो आइसकेको छौँ। लास्टै गाह्रो भइरहेको छ, झोला बोकिरहेको छु म। हाम्रो ग्रुपहरू चाहिँ सब अघि अघि सब अघि नै हामी थोरै थियौँ भने अहिले चाहिँ धेरै भइसकेको छौँ। अनि हामी चाहिँ ए सब मम्मी दिदी अनि सब प्रदीप सबसम्म हामी ग्याङ ग्याङ भएर सब जान्छ, माथिसम्म जानुपर्ने छ। लास्टै गाह्रो छ ओभर। अनि भर्खर आधी बाटो आइपुगेका छौँ, अझै एक घन्टा जति लाग्छ। हामी बिहान 6 बजे हिँड्या, कति बज्यो? ए 8 बजिसक्यो। बिहान 6 बजे हिँड्या, मलाई 8 बजिसक्यो। त्यो पनि अझै माथि पुग्नु छ, अझै पुगेका छैनौँ हामी। यहाँ छ नि टक्क लाग्छ अझै अब एक घन्टा जति, कति बजीतिर माथि पुग्छौँ। ल हेर्न सक्नुहुन्छ यताको भ्यू पुरै जङ्गलै जङ्गल, ओभर जङ्गल छ नि त यता भाइ। अनि यता गाउँ चाहिँ टक्क रमाइलो भइरहेको छ जे होस्। चाहिँ फाइनल गाइस, अहिले चाहिँ हामी यहाँ बस्ने ठाउँमा आइसकेको छौँ। यहाँ सबैले विश्राम गरिरहनु भएको छ टक्क लगाएर। यता हाम्रो यता सिक्स प्याक पनि देखाइदिइसक्नु भएको छ, टेन्सन मान्नु पर्दैन। अनि यता चाहिँ हाम्रो विश्राम, मम्मीहरू सब विश्राम गरिसक्नु भएको छ। अनि चाहिँ हाम्रो यता लास्टै ओभर गऱ्यौँ हो, ए भएन नि त यस्तो लाज मान्नु भएन।
नदेखाउनुहोस् क्या यता।
हाम्रा प्रदीपले
हाम्रो यहाँ घर आइसकेको छौँ। ए घरको हालत नै यस्तो छ हाम्रो गाउँको घर। तल घर चाहिँ राम्रो छ, यो चाहिँ माथि घर यस्तो हालत छ। अब ताल्चा साल्चा फोर्नुपर्छ। यहाँ चाबी केही भेटाएको छैनौँ हामीले, पुरै झार जङ्गल फलेर कस्तो भएको छ। यो हाम्रो चाहिँ यो टोइलेट। अनि यता भाइ फेरि गाउँै छैन, एउटा यहाँ घर छ, उतै पारी छन् अरू सब। अनि चाहिँ हाम्रो घर, हाम्रो बिना चाहिँ हेरिरहनु भएको छ। फेरि हाम्रो घर चाहिँ फेरि यता अब यता देखाइदिन्छु, टक्कै ढोका खुलिसकेको छ। हाम्रो भान्से घर चाहिँ यस्तो छ, माथि घर बनिहाल्यो। पुरै यहाँ तालचा फोडिसकेको छौँ। ए म चाहिँ यहाँ घर, मम्मीले यहाँ गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो दिदी,
मेरो कोइरी दिदी मेरो घर यही हो।
हाम्रो दिदीको यहीँ हो, यो सोल्टिना। सो फाइनली गाइस, अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो यहाँ पूजा गर्ने ठाउँमा।
मलाई आएन त्यसले यस्तो गरेको यस्तो यस्तो यस्तो।
यहाँ हाम्रो सब दाईहरू बस्नु भएको छ। अनि यता टक्क सब भिनाजु उता सब बसिरहनु भएको छ। यता हाम्रो उता सब आफन्ती ठुलबाहरू, अनि हाम्रो ठुलबा चाहिँ त्यहाँ बस्नु भएको छ। यहाँ चाहिँ रोटी सोटी हाल्ने कार्यक्रम चलिरहेको छ। अब म उहीँ तल गएर देखाउँछु होइन। ठुलबा चाहिँ यता हुनुहुन्छ, हाई गरिदिनु ठुलबा।
अहिले त खाए। हाई।
यता चाहिँ ठुलबा, अनि यता भाउजूहरू सब हुनुहुन्छ। अनि हाम्रो कुलपूजा गर्ने ठाउँ यही हो। यता टक्क यता हाम्रो दिदी सब यता बस्नु, ठुलो मम्मीहरू। अब हाम्रो सुरु चाहिँ भएको छैन, यता रोटी हाल्ने कार्यक्रम फेरि सुरु भइसकेको छ। यता भाउजू बस्नु भएको छ हाम्रो, सब यता रोटी हाल्ने भइरहेको छ। टक्क यता बुढी सुरी हाम्रो दाइ बस्नुभयो त उता, अनि भाउजूहरू सब। अनि यता कति ठाउँ चुल्हा छ, यति ठाउँ ठाउँमा आफ्नो आफ्नो चुल्हा छ। अनि यहाँ चाहिँ
अनि तिम्रो ध्वजा आइछ, आगो छ ध्वजा तिम्रो इच्छो, गादी मस्त सिद्धको तिम्रो इच्छो, आगो छ तिम्रो मस्त ध्वजा तिम्रो। अनि यिनी प्रजालाई प्रजा दिने धनलाई धन दिने आऊ तिम्रो सत्य बेच गाभा मौले यो सल्लाह मौले तिम्रो धाङ उसलाई हो तिम्रो सत्यको धाङ। अनि तिम्रो सिद्ध हौ, तिमी सिद्धलाई हो यो। तिम्रो हो तिम्रो गादी
त्यो कुइया कहिले अरू कहिले
नै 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 एउटैमा अनि हे मास्टर तिमी त्यो अपुर्तलाई पुर्त दिने आऊ, निर्धनलाई धन दिने आऊ, तिमी गादी म बस्ने तिम्रो इच्छो सत्यको तिम्रो हो इच्छो। अनि
ओए भाउजूले यहाँ पठाएको यहाँ चुलामा।
अङ्कल हो क्या यता अन्त यता
अब बुवाले
चाहिँ हाम्रो पूजा गर्ने टाइम भइसकेको छ। अनि हाम्रो चाहिँ यता पूजा गर्ने सब रेडी हुन्छ। यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ र दाईहरू सब अब यता पूजा गर्नुपर्ने छ। अगाडि पूजा भइरहेको छ, अनि पूजा गरेर खानुपर्ने छ हामीले।
ले अब यता बाल्याभरि साइड लागेन।
50% छ। चाहिँ हाम्रो यता बोका काट्ने कार्यक्रम चलिरहेको छ, बोका काट्ने। अनि चाहिँ यता हाम्रो भाउजूहरू सब, आन्टीहरू सब बस्नु भएको छ यता भाउजूहरू टक्क लगाएर।
सबै यता
अब चाहिँ हाम्रो यता बोका काट्ने सब फुटाकिँदै हुनुहुन्छ। हाम्रो दाइले यता खुरीसम्म त रेडी हुनुहुन्छ है सबैजना। अनि यता हाम्रो ठुलबा। अनि अब यसको व्यवस्था हुन्छ। अब यसको ल अब सबले पानी हाल्नुपर्ने छ है।
इच्छा भाइबाट दादा दिदी मस्ताउ दाजु मस्ताउ तिम्रो इच्छा, अनि सत्यको तिम्रो इच्छा, अनि पार्टी तिम्रो इच्छा, सत्यको तिम्रो इच्छा, भाइपट्टिको इच्छा, सबको हरन्त होस्,
ल अब हामी पनि पानी हाल्नुपर्ने छ है। सबले खै पानी हाल्नु त।
हरन्त होस्, अनि
ए
हरन्त होस्, अनि मनले सोचाउ। अनि
पानी चाहिँ हालिसकेको छौँ हामीले, टक्क पानी पनि हालियो। पानी अब हालेर अब
पानी हाल त, पानी ल्याऊ त, पानी ल्याए जर्किनमा पानी,
अनि हाम्रो यता दिदी
जर्किनमा पानी ल्याए यता
यता नानीहरू सब हुनुहुन्छ। भान्जी, हाम्रो भान्जी स्याउ खाँदैछिन्। यता हाँस्दै त यहीँ गरेर नानी चाहिँ हाँस्दैसकेको छिन्। अनि हाम्रो यता पूजा, यहाँ पूजा गरिसक्यौँ। अब यता काट्नु पर्ने छ।
दुईटा लोकेम पानी।
अहिले चाहिँ हाम्रो यता सब भएर यता काटकुट भएर हाम्रो यता पोल्दै हुनुहुन्छ सब मासुतिर। ए सब यता पोल्दै हुन्छ, यता छ फेरि भात, उता पर पनि छ कति धेरै। अनि त रमाइलो भइरहेको छ जे होस्। अनि यता रोटी सोटी सब यता हाल्दै हुन्छ। ए
बाजे हुनुहुन्छ कि अङ्कल हुनुहुन्छ?
हाम्रो यता मासु आइसक्यो, सबले यता खाँदै हुन्छ। ए यता बसेर यता भिनाजु यता दिजु सब खाए ल भन्नु न। ए मासु सब यता बसेर खाने गऱ्यो त। अनि यता छ मेरो बट्टा, टक्क अब खाँदैछौँ हामीले। ऊ यता हुन्छ दिदी, सबले यता हेरिरहनु भएको छ। अब खान्छौँ हामी, खाएर अब भेटौँला। ल सबले खाँदै हुन्छ। अब खानलाई उता दाइहरू हाल्ने, उता सबले हाल्ने खाने सब चलिरहेको छ। ल अब हामी खाएर भेटौँला। अहिले चाहिँ हामी यहाँ तल घर आइसकेको छौँ। अनि अहिले चाहिँ हामी अङ्कलको घर छौँ। अनि हामी चाहिँ अङ्कलको घर, यता चाहिँ हाम्रो मामा, यता चाहिँ हाम्रो अङ्कल, यता चाहिँ नास्ता पानी गर्दै हुनुहुन्छ। अनि हाम्रो मम्मीहरू सब, आन्टीहरू सब भित्र हुनुहुन्छ। यता मम्मी चाहिँ मासु पुरै लगाएर यो समात्नु। अनि आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक एक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
मेरा कान्छो बुवा आउनु।
देखा हाम्रो कान्छो बुवा यहीँ हुनुहुन्छ, कान्छो अङ्कल। अनि कप्सा मात्रै सँगमा छ, अब आउनुहुन्छ चेस दुइटाले।
हो कमसे च्यास च्यास गर्नु त कान्छो भैया, च्यास गर्नु क्या, च्यास गर्नु।
अलि त सत्य कुलबाजे सफल गरे, राम्रो गरे, कालो कैलो गाईको दुध खाने राम्रो एकदम हामीलाई सफल होस्।
गाई कालो गाईको सेतो भन्नु न।
ए अङ्कलले खानुभयो। अनि आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक एक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भ्लगमा भेटौँला। ल बाई बाई गाइज।